बीचमा हुनुहुन्न। नेकपा माओवादी केन्द्र हामी जडीमुठी त्यो धान कालीन अवस्थामा कुटेर गर्नुभयो। तसर्थ उहाँले पुर्याएको त्यो योगदान त्यो सराहनीय योग्य छ। त्यसैले हामी उहाँलाई सम्झिरहनेछौँ। भरतपुरमा पनि विष्णु चौधरी, कमल दाहाल प्रचण्ड आसन ग्रहणकै क्रममा त्यसै गरी ग्रहण गरिदिनुमा हार्दिक अनुरोध। त्यसै गरी एमबहादुर वाडा कमिटी परिवार सदस्यलाई
गरेका कमरेडहरू र यो शोक सभामा र मृत्युको प्रक्रिया एउटा शाश्वत नियमको रूपमा हुन्छ।
आन्दोलनमा उहाँहरूले
हामी माया गर्छौँ, सम्मान गर्छौँ, त्यो हाम्रो संस्कारको एउटा अङ्ग हो। राखेर हिँडेको, हात हतियारसँग खेलेर हिँडेकोलाई पनि सहयोग गर्ने कमै परिवार हुन्छ। आफ्नै ज्यान पनि जोखिममा राखेर भए पनि राजनीतिक परिवर्तनको निम्ति, सामाजिक रूपान्तरणको निम्ति सहयोग गर्ने कमै परिवारभित्र यो पौडेल परिवार पर्छ भन्ने मेरो ठहर छ। किनकि मैले आफैले यो कुरा पञ्चायत विरोधी आन्दोलनदेखि जनयुद्ध र अनि जनआन्दोलनका विभिन्न रूपहरूमा जति उतार चढावहरू भए नेपाली समाजमा, ती सबै उतार चढावहरूमा यो परिवार सहभागी भइ नै राख्यो। कुनै न कुनै रूपमा, कहिले भूमिगत, कहिले खुला, सबै अवस्थामा यो आफ्नो तर्फबाट यो परिवारको योगदान रहि नै राख्यो। त्यसमध्ये पनि महाप्रसाद पौडेल एउटा माइलो सन्तानको रूपमा उनले आफूले गर्ने काम या व्यवसाय भित्रपट्टिबाट आन्दोलनलाई सहयोग गर्न हिजो युद्धको बेलामा पनि खेलेको भूमिका स्मरण योग्य छ। त्यो हामी सबैले सिक्न लायक नै छ, किनकि त्यति बेला निकै नै अप्ठ्यारो स्थिति थियो, अहिलेको जस्तो सहज परिस्थिति थिएन। त्यस्तो बेलामा भूमिगत रूपले हाम्रा सेल्टरहरूमा चाहिँ लजिस्टिकहरू पुर्याउने कुरा, खाद्यान्नहरू पुर्याउने कुरा आफैमा जोखिमपूर्ण कुरा थियो। तर त्यो जोखिम मोलेर पनि आन्दोलनलाई सहयोग गर्ने, आफ्नो कुनै स्वार्थ, नेता हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने कुनै स्वार्थविहीन तरिकाले योगदान गर्नेको रूपमा यो परिवारलाई र महाप्रसादलाई सम्झिनु पर्दछ भन्ने मलाई लाग्दछ।
गुणहरू र यी योगदानहरूलाई स्मरण
थाहा छ, देश त्यस्तै लामो भएको अब 1.5 महिना 2 महिना हुँदैछ र छिटै बजेट, नयाँ बजेट र नीति कार्यक्रम तयार हुँदैछ र त्यस अन्तर्गत देशभरिको विकासलाई गति दिने र चितवन जिल्लामा र यस क्षेत्रमा पनि विकासलाई नयाँ गति दिने तयारी त हामीले गरेकै छौँ। जे प्रतिबद्धता मैले जनताको अगाडि गरेको छु, कबुल जे गरिएको छ, चाहे यो बाटोहरूलाई पक्की बनाउने कुरा हो, चाहे तटबन्धको कुरा हो, चाहे रिङ रोडको कुरा हो, चाहे यहाँ विकासका अरू औद्योगिक विकास र रोजगारी सृष्टि गर्नेसँग सम्बन्धित कुरा होस्, चाहे कृषिमा करिब बाटोहरू चाहिँ पिच गर्ने भएर फाइल तयार गरेर यहाँबाट नगरपालिका, महानगरपालिकाको तर्फबाट सिफारिस भएर छैन। तर एउटै कुरा के भने अब टुङ्ग्याउने बेलामा एक दुईटा विषयमा अलि राम्रो छलफल होस् भन्ने चाहना दुवैतिरका नेता कार्यकर्ताको हुनु स्वाभाविकै छ। तर त्यो स्वाभाविक रूपमा टुङ्गिन्छ भन्ने हाम्रो कम्तीमा पनि अहिले बिहानको हाम्रो कुरा अनुसार हामी विश्वस्त छौँ। त्यसकारण म सबै यहाँ उपस्थित साथीहरूलाई पनि त्यसमा आफ्नो ठाउँबाट अब योगदान गर्ने र एकताको घोषणा अलि विशेष रूपले होस् भन्ने बारेमा हाम्रो समझदारी भइ नै सकेको छ र एकताको घोषणा वैशाख 9 गते गर्नु उपयुक्त दिन हो भन्ने कुरामा पनि हामी कसैको पनि विमति छैन। त्यो पार्टी स्थापना दिवसको दिन भएको हुनाले।
त्यो दिन उपयुक्त छ भन्ने कुरामा पनि हाम्रो समझदारी भइ नै सकेको छ। त्यसकारण यहाँबाट फर्केर गएपछि आज प्रधानमन्त्रीजीको पनि बाहिर केही कार्यक्रम छ, भोलि पनि छ सम्भवतः, अनि हामी अब भेट हुँदाखेरि बैठक बसेर त्यसलाई टुङ्ग्याउनेछौँ। जे होस् कुरा के भने देश अहिले परिवर्तनको एउटा विशिष्ट मोडमा छ। यति बेला नेपाली जनताले हामीहरूबाट एउटा कम्युनिस्ट।